बुद्धको पहिला ओमानी पेमा ओमा हुँ बजर गुरु पेमा सिद्धि हुँ तिर दाताहरूको मानी पेमे हुँ मानी पेमे हुँ पुरानो। हजुर अहिले चाहिँ हामी यो बनाउनु भएको रहेछ।
फोटो खिच्नुपर्छ।
मानी पेमा हुँ। नमस्कार, अहिले चाहिँ म दोलखा जिल्लाको हजुर अहिले चाहिँ हामी यो खरीढुङ्गा भन्ने ठाउँमा आइपुगेको छ। हेर्नुहोस् खरीढुङ्गा, यहाँ ढुङ्गै ढुङ्गा कस्तो छ है। ल हेर्नुहोस्, यसमा बिचमा रोड छ अनि माथि आकाश, निलो आकाश, झन् यस्तो हरियाली छ। हेर्नुहोस् ठाउँ चाहिँ दामी छ हौ हजुर। एकचोटि घुम्न आउँदाखेरि तपाईँहरू चरीकोट आयो भने मोडदेखि अलि यता खरीढुङ्गा भन्ने ठाउँ है, यो चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। ल सो हजुर, कति राम्रो बादल टम्मा एकदम झुप्प भएर बसेको छ, हेर्न एकदमै रमाइलो लाग्छ। हो यतातिर हेर्नुहोस् कति आनन्द लाग्दो यो गर्मीको मौसममा यतातिर आयो भने एकदम चिसो शीतल हुन्छ है हजुर। यसो एकचोटि घुम्न आउनु होला तपाईँहरू पनि। यो चाहिँ कुन ठाउँ भन्दाखेरि दोलखा जिल्लाको चरीकोट जाने बाटो, मोडदेखि अलि यता यो खरीढुङ्गा भन्छन्, त्यतै हो हजुर। ल सो यहाँ चाहिँ मोडे बजार हो, मोडे बजार। अब यहाँदेखि यता सैलुङ जाने बाटो, यता काठमाडौँ जाने बाटो हो हजुर। देखि यता सैलुङ जाने बाटोमा बिचमा यतिर पर्ने रहेछ, छोड्नेहरू कति राम्रो बनाएको रहेछ। आहा, बाटो यतै छ है हजुर, सैलुङ जाने बाटो जारी छ। बिच बाटोमा पर्ने यो कुन गाउँ हो? सैलुङ आइपुग्यो, माथिसम्म चाहिँ जान्छ के अरे। हेरौँ, सैलुङको ग्रेट वाल सुरु भयो। चाइनाको ग्रेट वाल भन्थ्यो, हाम्रो नेपालको पनि सैलुङको चाहिँ ग्रेट वाल प्रवेश हुँदैछ। अब हेरौँ माथिसम्म कति टाढो छ। म चाहिँ फर्स्टचोटि हो। ए हजुर, अहिले चाहिँ हामी यो लगभग सैलुङ पुग्नु लाग्यो। यो सिँढी चढ्दै अगाडि बढ्दैछ। लु हजुर, यता ल हेर्नुहोस् सैलुङको गेट वाल। अब माथि माथि हामी जाँदैछौँ, अब पुग्नै लाग्यो, केही समयपछि पुगिन्छ होला। हजुर आइपुग्यो सैलुङ। यतै हो सैलुङको थुङ्गो थुङ्गा माथि कहाँसम्म छ। आइपुग्यो हजुर सैलुङ, सैलुङको महादेव त्रिशुल पनि रहेछ, ठुलो त्रिशुल, अनि ठुलो घन्टी, अनि तिन टाउके, तिनवटा टाउको भएको महादेव, तिनवटा चारवटा रहेछ, चारतिरै रहेछ महादेवको, चारवटा टाउको भएको महादेव। अनि उता पर सैलुङ डाँडा सैथुङ्गो भनेको यो हो। कति छ कति छ त्यो गनेर साथै छैन। हौ ल सो हजुर, कहाँदेखि आउनुभयो आमाहरू?
हजुर, हामी ललितपुर भैँमाथि सैलुङ डाँडाको ठुलो त्रिशुलमाथि बसेको गाह्रो भएछ।
थाक्नुभयो हजुर।
हजुर, यहाँ भाइले गर्दै हुनुहुन्छ, धन्यवाद।
ल ठिक छ, बिस्तारै एकछिन एकछिन आराम गर्नु होला। ए कुन कुन गाउँ कुन कुन गाउँ, आहा कति रमाइलो, कता कता धेरै टाढा चारैतिर छन्। अब कता मात्रै जाने, यताबाट जाउँ कि उताबाट जाउँ कि कता जाउँ। यसो सैलुङ, सैलुङको सैघर, सैलुङ्गा ओम मणि पेमुङ भीमसेनको दरबार, जय भीमसेन। अझै माथि स्तूप भएको ठाउँमा पुग्नु लागेछ, अझै 5-10 मिनट चाहिँ लाग्छ होला। यसो यहाँ कहाँ कहाँ भन्दैछ, जुरे ढुङ्गा महादेव, कालपानी सैलुङ लाग्यो सैलुङको स्तूपा। यसो अब आइपुग्नु लाग्यो। रिक्सुङ गुम्बा हो।
हजुर।
उता काठमाडौँको उहाँ टुल्नु हुनुहुन्छ।
हजुर हजुर, जिग्नेसिनको।
ए छिजु गुम्बाको।
हजुर।
हजुर, सैलुङ रिक्सुङ गुम्बा स्तूपा। ए अनि यहाँ बस्नुभयो कति वर्ष भयो?
वर्ष भएछ त्यही 2-3 हप्ता भयो।
ए भर्खर हो?
हजुर।
पहिला अर्को थियो। सैलुङ रिक्सुम गोन्पो सेवा समाजको अग्रसरता तथा श्रद्धालु दाताहरूको अमूल्य सहयोगमा निर्माण सम्पन्न भएको सैलुङ झाङछुप छोर्तेन बोधिचैत्य विश्व शान्ति स्तूपाको परम पावन क्याप्जे सेचेन रप्चम रिम्पोछेज्यू र परम पूजनीय अवतारी गुरु लोप्साङ नामग्याल रिम्पोछेज्यूको संयुक्त। हजुर, सैलुङ रिक्सुङ गुम्बो छोर्तेन। हो मानी पेमे री हो मानी पेमे। लसु हजुर, सैलुङ रिक्सुङ गुम्बा छोर्तेन हामी डुल्न आएको छु। त्यो चाहिँ पुरानो रहेछ, यहाँ त चाहिँ नयाँ बनाएको रहेछ।
थुङ भनेर सैलुङ भइहाल्यो।
त्यही अब हिन्दूहरूले त सैलुङ भन्छ, सैलुङ सोर भन्छ, महादेव साथै के के भन्छ?
सैलुङ होइन होइन, सैलुङ मात्रै हो यो।
हजुर, सैलुङ,
त्यो लुङ भने हावा भइहाल्यो, थुङ भने डाँडा भइहाल्यो, सैलुङ मात्रै हो।
सैलुङ भन्ने
सैलुङ सोरे सोरे त भएन यो।
हावा चल्ने डाँडा, त्यही हो।
हावा चल्ने डाँडा, हावा चल्ने भने अब भनौँ लुङले हावालाई लुङ भइहाल्छ हाम्रो।
कोहीले त साङ्गे लुङ पनि भन्दो रहेछ, कोही कोहीले होइन क्यारे।
सैलुङ त अनि साङ्गे त पहिला, अनि यहाँ सैलुङ पहिल्यै छ नि मुनि।
कहाँनिर छ?
तपाईँले देख्नु भएन? त्यहाँ दर्शन गर्नु भएन?
ए खै म त फर्स्ट टाइम आएको अझै।
यो फर्स्ट टाइम।
हजुर, ओम मानी पेमा ओम हुँ बजर गुरु पेमा सिद्धि हुँ। सैलुङ रिक्सुङ गुम्बा भनेको यहीँ रहेछ। झम्याङ छाना दर्जे, झम्याङ छाना दर्जे चिन्रेसी, झम्याङ छाना दोर्जे चिनरेसी सही निङबो टिप्पा नम्बर नङभए निङबो जम्बा कुन्दुसन न्यावै सेचिन गेला छाछालो भन्छन्। यो चाहिँ अब रिसुङ गुम्बा अन्तर्गत पर्दछ। रिसुङ गुम्बालाई छ्याछ्यालो। उहाँ चाहिँ मञ्जुश्री घुर्गुम दोज्यान सेल्जी छाङ्गी उत्पल तेर्ना सेर रलिदा लेपा जिन्बा जम्या छोगी जी गुम्बो जम्मे ज्याङला छ्याछ्यालो। ओ मारा पाजा ना the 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 the. उहाँ चाहिँ चेनरेसी क्योंकि मगो कुतो गर्दो सङ्गेगी ओलागेन थुजे चेन्सी ढोलासी चेनरेसीलाई छ्याछ्यालो। ओ मानी पेमे हुँ, ओ मानी पेमे हुँ, ओ मानी पेमे हुँ। उहाँ चाहिँ थुदो छेम्बो दङ्गी जान लाना मेबा समाजिन तुगी देना फन्जी छाना दर्जालाई छ्याछ्यालो। ओम बजार पानी हुँ, ओम बजार पानी, ओम बजार पानी हुँ। पेन्सो पहिला काटुन्जे पेमा जुने कोला धेटङ मे तथा लोनो सिमो खानुन्जे उर्ग्या रेम्बोर छेला छ्याछ्यालो। ओमा हुँ बजार गुरु पेमा सिद्धि हुँ, ओमा हुँ बजार गुरु पेमा सिद्धि हुँ। खोरवा लेटल तारेमा तुताराही झिग्लेटल तुरे नवा नमलेटल ढोलमा हिमलाई छ्याछ्यालो। ओम तारे तुतारे तुरे स्वाहा। भनेपछि यहाँ रिसुङ गुम्बो अनि गुरु रेम्बोर्छे तारा ढोलमा रहेछ। लसो अहिले चाहिँ हुस्सो लागेर केही पनि देखिरहेको छैन, अलिअलि देखिरहेको छ। लसो 220 कति पाउ हुन्छ यहाँ?
हजुर। कति पाउ हुन्छ यो त? एक पाउ जति हुन्छ होला नि, एक पाउ डेढ पाउ।
1.5 पाउ अनुमान नि।
खै जोख्दैन, अनुमानले मात्रै हो।
ए त्यो उसको त्यो चाहिँ के हो नि प्लास्टिकको पकाएको पकाएको
त्यो जिम्बु जडीबुटी, त्यो के अरे पदमसालको जरा।
यो के हुन्छ त्यसले?
हजुर, हो त्यो मुनि मुनि
के हुन्छ यसले पदमसालले?
त्यो जिउ दुख्यो र
जिउ दुख्यो यतिकै खाने हो?
त्यो चिया पकाएर खाने।
अच्छा, चाहिँ दुर्गा माताको बनाएको रहेछ। ओ मानी पेमे हुँ, मानी पेमे, ओ मानी पेमे हुँ, मानी पेमे हुँ। पुरानो पुरानो यस्तो बाटो रहेछ है। दर्शन गरौँ। यो कुन जुगको हो, कुन सङ्घीयको पालोको हो, यो जुनसुकै सङ्घीयको पालो भयो भने पुरानो पुरानोहरू यस्तो दर्शन गऱ्यो भने झिल्लक भन्छ अनि हामीलाई पुण्य सम्भार हुन्छ है। लसो ओम मानी पेमे हुँ। तिर हजुर सायद यो नै होला बाघढुङ्गा भनेको, बाघ जस्तै रहेछ तिनवटा भनेको यो होला बाघढुङ्गा। यो चाहिँ गाई ढुङ्गा भन्दैछ, यो चाहिँ गाई जस्तो होला, त्यही भएर गाई ढुङ्गा भन्ने रहेछ। यो चाहिँ अनि कुन ढुङ्गा रहेछ हौ भन्दाखेरि गङ्गाटो ढुङ्गा, यो गङ्गाटो जस्तै देखेर गङ्गाटो ढुङ्गा भनेको होला सायद। अनि यहाँतिर मानेहरू पनि बनाएको रहेछन्। ल सो यो रहेछ, ल हेर्नुहोस् यहाँ बाघ ढुङ्गा अरे। हामीले सैलुङको बाघ ढुङ्गा भन्ने सुनेको थियो पहिला पहिला, आज आइपुग्यो, यहीँ रहेछ। ल बाघ ढुङ्गा, यता गङ्गाटो ढुङ्गा है। ल सो ल हेर्नुहोस्। अनि यता माथि डाँडातिर गुम्बाहरू छन्, छोर्तेनहरू छन्, धेरै थुङ्गो थुङ्गाहरू छन्। नमस्ते सम्पूर्ण मित्रजनहरूमा, आज चाहिँ म सैलुङमा छु। बिहान चाहिँ अलि मौसम राम्रै थियो, अहिले यतिखेर चाहिँ एकदम बादलै बादलले ढाकिरहेछन्। लगभग यतिखेर दिउँसोको 3 बजिसकेको छ। अनि त्यही भएर अलिकति मौसम चाहिँ अब डुम्मा बादलले छेकेको छ। अनि यता एकछिन म चाहिँ यहाँ एकछिन ध्यान गरेर बसेको, कस्तो आनन्द लाग्दो रहेछ कि। यता काठमाडौँतिर धुलो मैलो गर्मीमा बसेर यता आउँदाखेरि चाहिँ एकदमै शीतल शीतल मात्रै नभएर त अझ जाडो जाडो नै भइरहेछ हौ, एकदम जाडो जाडो नै ठिक छ। एकदम बेला बेलामा आउनुपर्छ, माइन्ड फ्रेस गर्नुपर्छ। यो ठाउँ चाहिँ अब कस्तो भने एउटा तीर्थस्थल जस्तो भनौँ, एउटा धार्मिक क्षेत्र, हिन्दुजम बुद्धिज्म लगायत सम्पूर्ण आउन सक्नुहुन्छ। हिन्दुजमहरूले चाहिँ अब विशेष गरी सैलुङ अब महादेव के के अब भनेर उहाँहरूले मान्नुहुन्छन्। अनि बुद्धिज्महरूले चाहिँ अब सैलुङ सङ्घे स्याप भन्नु भन्दा उता, अनि सङ्गेलुङ पनि के के अब धेरै छन्, उता माथि छोर्तेन छन्, रिसोङ गुम्बा छन्, त्यो लगायत विभिन्न स्तूपहरू छोर्तेनहरू पनि दर्शन गर्न सकिन्छन्। तपाईँ हामी जो कोही जीवनमा एकपल्ट चाहिँ आउनुपर्ने ठाउँ रहेछ यो पनि, किनकि एकदम दर्शन पनि हुने, अनि मनलाई शान्ति पनि मिल्ने, आनन्द ध्यान गर्न पनि मिल्ने, अनि एउटा पर्यटकीय क्षेत्र हो, एकदम नाम चलेको ठाउँ हो सैलुङ भने चाहिँ। एकदम सबैले सैलुङ भनेको थाहा नहुने कति धेरै नै थोरै नै होला, सबैले थाहा नै छ। धेरै जसो त मान्छे आइसकेको छन्, कुनै कुनै अब नआएको होला, नभए धेरैजना आइसक्नु भएको छ, उहाँहरू सबैलाई थाहा छँदैछन्। मैले त्यति भनेर राख्नुपर्ने आवश्यकता त नहोला, तैपनि जो कोही आउनु भएको छैन उहाँहरूलाई चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। धन्यवाद। ल सो नमस्ते हजुर, हेलो सैलुङ। ओम मणि पेमे हुँ। यता त जताततै गुम्बै गुम्बा स्तूपहरू धेरै छन्, छोर्तेनहरू। ओम मणि पेमे हुँ धेरै छन्। ओम मणि पेमे हुँ। ल सो हजुर, सैलुङमा त यस्तो छोर्तेनहरू त धेरै रहेछ, धेरै छ हौ धेरै। ल हेर्नुहोस्, जताततै ठाउँ ठाउँमा भएको त राम्रो हो, बौद्ध धर्मको प्रचार प्रसार हुनु पऱ्यो नि त होइन, सबैमा शान्ति छाउनु पऱ्यो, विश्वमै शान्ति छाउनु पऱ्यो होइन त। ल सो वाउ ब्युटिफुल। मे हुँ मानी पेमे हुँ, ओम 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 मानी पेमे हुँ, मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ। पौराणिक देउराली भन्दो रहेछ है यो चाहिँ। ल सो ओम मानी पेमे हुँ। ल हजुर, यहाँतिर छोर्तेनहरू छन् टन्नै। ल सो ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, मानी पेमे हुँ, ओम मानी पेमे हुँ। बुद्धको पाइला, सैलुङमा पनि बुद्धको पाइला छ अरे है, यहाँ रहेछ, हेर्नुहोस्।
एकछिन म देखाउँछु। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, माने पेमे हुँ, माने माने पेमे हुँ, माने।
तपाईँको फोटो खिच्नुपर्छ।
पृथ्वीको हजुर अहिले चाहिँ हामी यो सैलुङमा छु। सैलुङमा यहाँ चाहिँ अब पृथ्वीको नाइटो भन्दो रहेछ, अब चाहिँ बुद्धको पाइला भन्दो रहेछ, सायद अब बुद्धको पाइला पनि होला।
पृथ्वीको नाइटो मुनि छौँ।
सायद यो सङ्गीत चुम्दाले बनाउनु भएको रहेछ। ल ठिकै छ। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। हजुर सैलुङको गेटवाल चाहिँ दामी छ। सबै ठाउँमा यसो बनाए त गजब हुँदैछ। माथि त चाहिँ छैन, तर 1-2 किलोमिटर जति चाहिँ गजबले बनाएछ। माथि माथि पनि पछि बनाउँछ होला। लसो लसो सैलुङ गेटवालबाट अब तल जाँदै फर्किने क्रममा हो। माने पेमा हुँ। ल यो चाहिँ कालो पानीमा सैलुङ जाने जुन मेन अब कालो पानी बजारमा चाहिँ यो एउटा बुद्ध पार्क बनाएको रहेछ यहाँनिर। म फर्कन चाहन्छु, अन्तिम पटक यो दर्शन गर्छु, फेरि फेरि पनि आउनु पाओस् यही प्रार्थना गर्छु। सबैलाई सबैको मनोकामना पूर्ण होस्, सम्पूर्णको बाधा विघ्न बाधा हटोस्, सबैलाई शान्ति होस्, सबैलाई यसरी नै सधैँ सुख शान्ति समृद्धि रहोस्। भावतु सर्वमङ्गलम। लसो